अमेरिकाको भिजिटर लगायत कुनै पनि गैर आप्रवासी श्रेणीको भिसा सकिएको 48 महिनाभित्र बिना अन्तर्वार्ता सोही श्रेणीको भिसा नवीकरण गर्ने सुविधा ट्रम्प प्रशासनले खारेज गरेको छ। बाइडेन प्रशासनले यो सुविधा अनिश्चितकालका लागि लागू गरेकोमा अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले मंगलबारदेखि यो सुविधा खारेज गरेको हो। यो सुविधा अन्तर्गत विगतमा अमेरिकाको भिजिटर लगायतका भिसा भएका र भिसा सकिएको 48 महिना ननागेकाहरूले दूतावासमा अन्तर्वार्ता नै दिन नगई ड्रपबक्स सुविधाबाट नयाँ भिसा प्राप्त गर्ने प्रावधान थियो। साथै विगतमा कुनै पनि प्रकारको गैर आप्रवासी भिसा भएका आवेदकहरूले भिसा सकिएको 48 महिनाभित्र अर्को कुनै पनि गैर आप्रवासी भिसाको लागि आवेदन दिँदा समेत यो सुविधा रहेको थियो। अब यो सुविधा खारेज गरेर भिसा सकिएको 12 महिना ननागेकाहरूलाई मात्र सोही श्रेणीको गैर आप्रवासी भिसा दूतावासमा अन्तर्वार्ता दिन नगई ड्रपबक्स सुविधाबाट प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। अर्थात् 48 महिनाको सुविधा खारेज गरेर 12 महिनामा झारिएको छ। कोरोना महामारी अगाडि भिसा सकिएको 12 महिना ननागेकाहरूलाई मात्र बिना अन्तर्वार्ता सोही श्रेणीको नयाँ भिसा प्रदान गर्न सकिने प्रावधान रहेकोमा कोरोना महामारीका कारण त्यसलाई बढाउँदै लगिएको थियो। पहिलो पटक H2 श्रेणीका भिसा आवेदकलाई पनि अन्तर्वार्ता छुट दिन सकिने सुविधा दिएकोमा यो सुविधा पनि ट्रम्प प्रशासनले खारेज गरेको छ। तर कूटनीतिज्ञहरू, अमेरिकामा स्टेसन भएका विदेशी सेनाका कर्मचारीहरू, अमेरिका ट्रान्जिट बनाएर यात्रा गर्ने विदेशी सरकारका अधिकारीहरू, नाटो वा अन्तर्राष्ट्रिय संगठनका कर्मचारीहरू, कूटनीतिक वा आधिकारिक भिसाका आवेदकहरूलाई भने अमेरिकी दूतावासले बिना अन्तर्वार्ता भिसा प्रदान गर्न सक्नेछन्। बिना अन्तर्वार्ता भिसा प्राप्त गर्न आवेदकले सुरुमा अनलाइन प्रोफाइल बनाउनुपर्छ, त्यसपछि आवेदन प्रक्रियामा लैजानुपर्छ। अन्तर्वार्ता छुट कन्फर्मेसन पत्र प्रिन्ट गरेर पासपोर्ट सहित सबै कागजातहरू डेलिभरी सेन्टरमा बुझाएपछि भिसा प्राप्त गर्न सकिन्छ। दूतावासमा कुनै अपोइन्टमेन्ट लिन आवश्यक पर्दैन। कागजात बुझाउँदा अनलाइनबाट प्रिन्ट गरेको अन्तर्वार्ता छुटको पत्र, कम्तीमा 6 महिना अवधि भएको पासपोर्ट, पछिल्लो अमेरिकाको भिसा भएको पासपोर्ट, DS-160 भरेको कन्फर्मेसन पेज, शुल्क तिरेको रिसिट, 6 महिनाभित्र खिचेको फोटो लगायतका कागजातहरू पेश गर्नुपर्छ।